दर्शकवृन्द, अहिले हाम्रो माझमा हुनुहुन्छ बिनय तामाङज्यू, जो उहाँ विगतमा जिटिएलाई उहाँले एकदम एडमिनिस्ट्रेटर रूपमा उहाँले उहाँको कार्यभार पनि सुम्पिनु भएर त्यहाँदेखि उहाँको विगत हेऱ्यौँ विभिन्न राजनीतिक दलसँग आबद्ध भएर उहाँ एउटा यस्तै एउटा यहाँ ऐतिहासिकै उहाँको भन्नुपर्दाखेरि जुन एउटा अध्यक्षको रूपमा भएर पनि उहाँले अध्यक्ष पदबाट पनि उहाँले राजीनामा दिएर निस्किनुभएका, सायदै यो नयाँ नौलो यो पहाडमा मात्रै नभएर यो हाम्रो भारतवर्षमै यो एउटा नयाँ नौलो लाग्छ। र उहाँसँगको यो जुन अहिले यो जिटिए उहाँ 6 महिना भएर र यो जिटिए सर यो के कस्तो पाराले यो जिटिएले जति पनि अहिले यो विफल भएको हामीले जनमानसबाट जिटिएले केही गर्नु सक्दैन भन्ने हामीले सुन्नुमा आउँछ। यो तपाईँ एउटा त्यो व्यवस्था चलाएर आउनुभएको होइन, यो विषयमा तपाईँको के स्पष्टीकरण के भन्नुहुन्छ?
भाइले अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अहिले सबैले मुखमा चाहिँ सजिलो चाहिँ त्यत्रो लामो बोलिरहनु भन्दा जिटिए भनिन्छ। अनि जिटिएको अवस्था के छ भनेर तपाईँले प्रश्न गर्नुभयो। अहिले घडी चाहिँ जिटिएको अवस्था चाहिँ म केसँग तुलना गर्छु भन्दाखेरि चाहिँ बाहिरबाट हेर्दा त बाघ त बाघै हो, तर दाँत र नङ्ग्रा बेगरको बाघ जस्तो हो। न यसले तोसरोटी चपाउनु सक्छ, न यसले शिकार गर्नु सक्छ। र जिटिए चाहिँ अहिले नङ्ग्रा र दाँत बेगरको बाघ जस्तोसँग तुलना गऱ्यो भने जिटिएको अवस्था तपाईँहरूले बुझ्नुभयो होला कस्तो छ भनेर।
जिटिएले केही उयो के गर्नु सक्दैन, जिटिएले यसमा केही पावर छैन।
तपाईँले जिटिएले के गर्दैछ र के गर्नु सक्छ र के गर्नु सकेको छैन त्यो त जनताको आँखाको अगाडि छ। हेर्नुहोस्, सानोभन्दा सानो समस्याको समाधान पनि अहिले गर्न सकेको छैन। जे पनि जिटिएले गर्नु पर्दैछ एकपल्ट कलकत्तालाई सोध्नै पर्छ, सोधेकै हुन्छ। अनि आफूले चाहिँ केही गर्नु सकेको छैन। हेर्नुहोस्, आज जिटिएमा एरिया हाम्रो पहाडी क्षेत्रमा यति विभिन्न समस्याहरू छ, त्यो समस्या विविध समस्याहरू छ जसलाई समाधान गर्नुको निम्ति जिटिए आफै अहिले त इलेक्टेड बडी हो नि त। एकपल्ट नोमिनेटेडमा चलाउँदै थियो, इलेक्टेड भयो, नोमिनेटेड भयो, फेरि इलेक्टेड भयो। आज जिटिए सभा पनि छ। उदाहरणस्वरूप आज टिस्टाको आपदामा धरी उहाँहरूले कङ्क्रिट एउटा काम गर्नु सकेको छैन, या कुनै यहाँनिर आपद विपद या समस्या आयो भने त्यसको निम्ति गर्नु सकेको छैन। अहिले चारैपट्टि तपाईँले भिडियो अपलोड भएको देख्नुहुन्छ, बाटोघाटोकोदेखि लिएर पानीको समस्याहरू, यी बुनियादी असुविस्तालाई त समाधान गर्नु सकेको छैन भनेपछि न त यसले राजनैतिक समस्याको समाधान गर्छ, न त यहाँको एउटा प्रशासनिक समस्याको समाधान गर्छ, न त यहाँ प्राकृतिक आपदा आउँदाखेरि समाधान गर्छ। भनिहाले अहिले जिटिए चाहिँ नामको लागि मात्र छ। आज तपाईँ लालकोठी गयो भने तपाईँले माछा बजार जस्तो देख्छ अरे, मैले चाहिँ यस्तो सुनेको छु, म त गएको पनि छुइनँ। न जिटिए सभाले सभा डाक्छ, न कसै एक्सपर्टहरूलाई बोलाउँछ, न कसैलाई सोध्छ, न जिटिए सभामा यस्तो प्रमुख विषयहरूको आज टिस्टा आपदा लिएर जिटिए सभा बसेको छैन अहिलेसम्म। 9 महिनामा जिटिएको सभा छ, जिटिएको प्रमुख आएर बोल्दैछ, अरू छैन, एक दुईजना भयो। त्यसले गर्दाखेरि जिटिएले के गर्नु सक्छ, के गर्नु सक्दैन, के गरेको छैन त्यो त जनताको अगाडि आँखाको अगाडि छ। यो 5 वर्ष कसरी बित्छ त्यो थाहा
यो जुन टिस्टाको अहिले यो तीमाथि सिक्किममा हेऱ्यो भने अब त्यहाँ डिजास्टर घोषणा भएर उहाँहरूले धेरै अब उहाँ केन्द्रीय उहाँबाट फन्डहरू पाउनुभयो र अहिले विगतमा हामीले गोले साहबको हेऱ्यौँ भने उहाँ अहिले केन्द्रीय मन्त्रीहरूलाई, प्रत्येक मन्त्रीहरूलाई उहाँहरूले भेटिरहनु भएको छ र यहाँको उहाँको फन्डहरूको विषयमा कुरा गरिरहनु भएको छ। र यहीँ मुनि अब माथि माथि डिजास्टर घोषणा हुनु र मुनितिर आएर त्यही खोला तल बगेर आउँछ होइन, र त्यहाँ डिजास्टर नहुनुमा यो कसको फल्ट जस्तो लाग्छ तपाईँलाई?
आज हेर्नुहोस्, टिस्टाको उत्पत्ति त सिक्किमको माथि हिमालय क्षेत्रबाट भएर आउँदैछ। टिस्टा त त्यहाँबाट आउँदैछ नि त, बाटोमा आधा बाटोमा आएर रङ्गीत जोडिँदैछ, फेरि टिस्टाको एउटा भाग भएर जोडिँदैछ। तर आज त्यही टिस्टा रङ्गपुत पारी नेसनल डिजास्टर जोन गरेर आज सिक्किमको वर्तमान मुख्यमन्त्रीले विभिन्न प्रधानमन्त्रीदेखि लिएर उपराष्ट्रपतिदेखि लिएर विभिन्न मन्त्रीहरू, गृहमन्त्रीदेखि लिएर सबैलाई भेट्छ। इलेक्टेड भएकोले गर्दाखेरि आज जिटिएको प्रतिनिधि चाहिँ जानु सक्दैन फेरि दिल्लीमा। अब गयो भने पनि एकपल्ट तलबाट कलकत्तालाई सोध्नुपर्छ फेरि जानु कि नजानु भनेर। त्यसले गर्दाखेरि चाहिँ यो कुरो चाहिँ आज पिएस गोलेज्यू उहाँ इलेक्टेड चिफ मिनिस्टर भए पनि अनित थापा पनि यहाँको इलेक्टेड हो, उसले पनि लगेर जान सक्नुपर्ने हो दिल्लीमा। किनभने त्रिपक्षीय सम्झौता चाहिँ केन्द्र सरकार, राज्य सरकार र यहाँको पार्टीले भएको र आजले गर्दाखेरि त्रिपक्षीय सम्झौताको मुताबिक जिटिए आएकोले गर्दाखेरि उसको पनि अधिकार छ, उसको पनि ज्युरिडिक्सन छ, जानुपर्ने हो। तर आजसम्म किन जाँदैन?
किन जाँदैन? यहाँको समस्या आजसम्म यो टिस्टा आपदालाई नेसनल डिजास्टर जोन भनेर घोषणा गराउनु किन सक्दैन? एसेसमेन्ट किन पठाउँदैन? त्यो पिआरओ र सिपिआरओ बोलेर हुँदैन नि। They are not elected person, उनीहरू अथोरिटी होइन, उनीहरू त पोलिटिकल एपोइन्टमेन्ट पाएको मान्छेहरू हो सिपिआरओ र पिआरओहरू। सिपिआरओ पनि कुनै आफूले दिएको, सिधा आफूले जोडेको हो। त्यसले गर्दाखेरि इलेक्टेड बडी जानुपर्छ माथि, आजको यहाँको एमएलएहरू जानुपर्छ।
र स्टेट बडी नै हुनुहुन्छ होइन, एउटा सभासद नाताले। र यस्तो कुरा पनि उठ्दैछ र यहाँ यो जिटिएले जुन यहाँ एउटा बडी बनाएर चाहिँ यो एउटा लिखित रूपमा उहाँ राज्य सरकारमा पठाएको छैन र डिजास्टर घोषणा नभएको हो भन्ने पनि कुरा उठिरहेछ नि, यो के यसलाई कसरी भन्नु?
हेर्नुहोस्, जिटिएले त केही पनि गरेको छैन नि, टिस्टा आपदामा केही पनि गरेको छैन, टिभीमा बोल्नु र मिडियामा बोल्नु बाहेक केही पनि गरेको छैन। एसेसमेन्ट पठाउँदैछ कालिम्पोङ डिएम अफिस र बिडिओहरूले, र जिटिएले चाहिँ पठायो? एउटा करेस्पोन्डेन्स देखाओस् न मलाई, जिटिएले पठाएको करेस्पोन्डेन्स बेङ्गल सरकार र सेन्ट्रल गभर्मेन्टलाई यो 9 महिनाभित्र देखाओस् त लु। बाहिर बोलेर हुँदैन नि, म त त्यहाँभित्र बसेको मान्छे हो नि, आज म इलेक्टेड मेम्बर हो, अपोजिसन बेन्चमा भए पनि। त्यसले गर्दाखेरि चाहिँ जिटिए चाहिँ अहिले 5 वर्षको लागि चुने तापनि 1 वर्ष 1.5 वर्षमै फेलियर भएको छ। हेर्नुहोस्, फेलियर भयो, टोटल फेलियर छ, केही गर्नु सकेको छैन, स्यालेरी बाहेक केही पनि दिनु सकेको छैन, अरू केही पनि गर्नु सकेको छैन। हेर्नुहोस्, सेन्ट्रल फन्ड आउँदैछ, सेन्ट्रल फन्डले बाटोहरू यताउता पानी सानी बनिँदैछ, तर आफ्नो प्रोजेक्ट आफ्नो प्लानिङमा केही पनि भएको छैन। यो पुरानै कुरोलाई तानेर आउँदैछ, त्यसले त्यो मात्रै हो। र आज मलाई भन्नु केही पनि छैन। उहाँहरूको जिटिए सभा चाँडोभन्दा चाँडो बोलाइदियोस्, जिटिए सभामा यो विविध समस्या राखोस्, सबैलाई बोलाइदियोस्, त्यो मिनट पास भएको कुरोलाई राज्य सरकार र केन्द्र सरकारमा लगेर जाओस्। यो चाहिँ मेरो निवेदन हो उहाँहरूलाई।